हेलो सबैजनालाई नमस्ते। अहिले चाहिँ म जापानको ओकायामा भन्ने ठाउँमा छु। अनि यो ठाउँलाई चाहिँ ल्यान्ड अफ सनसाइन भनेर पनि चिनिँदो रहेछ। यो ठाउँमा चाहिँ धेरै घाम लाग्ने, वर्षा कम हुने भएको कारणले गर्दाखेरिमा जापानमा चाहिँ ल्यान्ड अफ सनसाइन भनेर नि चिनिँदो रहेछ। यो चाहिँ गुगल बाबाले सिकाउनु भएको। र अहिले चाहिँ जापानको प्रसिद्ध तिनवटा बगैँचाहरूमध्ये एउटा प्रसिद्ध बगैँचा चाहिँ यो ठाउँमा रहेछ। त्यही ठाउँतिर जाँदैछु। हेरौँ, अब भित्र पस्नको लागि चाहिँ टिकट चाहिन्छ र अहिले बन्द भइसक्यो होला। अलि ढिलो आएँ आज, अहिले बन्द भइसक्यो होला, त्यही भएर भित्र चाहिँ पस्न पाइँदैन होला। बाहिरबाट चाहिँ बगैँचाहरूमा चाहिँ जान पाइन्छ। क्यासल पनि छ, क्यासलमा चाहिँ छिर्न पाइँदैन होला।
घामले भोलि बिहानसम्मको प्रतीक्षा गराउने तयारी गर्दै आकाशलाई नै रातो अनि पहेँलो पार्दै आजको लागि आफू हराएर जाने तयारी गर्दैछ। यही अस्ताउँदै गरेको सूर्यको रङ्गलाई सम्मान गर्दै खोलाको पानीले सूर्यको पहेँलो रङको प्रतिबिम्ब दिँदैछ। छेउमा फुलेका राता फुलहरूले मुस्कुराउँदैछन्। मानौ म यात्रीलाई यो सबै प्राकृतिक कुराहरूले स्वागत गर्दैछन् र म रमाउँदैछु यही प्राकृतिक रमणीय दृश्यमा।
क्यास्टल, यही हो क्यास्टल चाहिँ। यहाँको फेमस ठाउँहरू भनेको एउटा चाहिँ यही क्यास्टल हो। अनि यहाँ यसको मिनिङ चाहिँ मलाई थाहा छैन होइन, तर म पछि पत्ता लगाएर भन्छु। ओइ कस्तो राम्रो छ त। एकछिन यहाँ बसौँ। ओ उहाँ क्यास्टल चाहिँ उहाँ छ, एकदम फेमस। ए वाह, दामी ठाउँ छ है यहाँ चाहिँ। क्यास्टल चाहिँ यतापट्टि रहेछ। क्यास्टल चाहिँ सायद बन्द भइसक्यो होला। बिहान 9 बजेदेखि कति बजेसम्म मात्र भयो जस्तो लाग्थ्यो। क्यास्टलभित्र छिर्न चाहिँ पाइँदैन होला, बाहिर बाहिर चाहिँ घुमौँ है त।
यो क्यासलको हिस्ट्री चाहिँ एकदम इन्ट्रेस्टिङ खालको छ। यसलाई चाहिँ क्रो क्यासल अथवा ब्ल्याक क्यासल पनि भनेर भनिँदो रहेछ र यो चाहिँ जापानको टोकियोबाट लगभग 600 किलोमिटर जति वेस्ट साइडमा चाहिँ पर्छ।
ल क्यास्टलमा छिर्न मिल्दो रहेछ क्या, मिल्दो रहेछ जस्तो लाग्यो, छिर्दिउँ। नमिल्ने रहेछ भने फेरि फर्किनु होला होइन। मान्छेहरू अलिअलि चाहिँ कुकुर लिएर डुलिरहन्, तर म यहाँ भुलेँ भने लास्टै ढिला हुन्छ यार। आइसकेँ, अब गइदिउँ, त्यहाँ निस्किन होला। तिम्रो नै माया लाग्छ। पुलिस त होइन नि, कुकुर लिएर डुलेको। ल बार पो लाएर रहेछ यार, जपा त्यहीँबाट हिँड्न मिल्दो रहेछ नि त। फर्किदिउँ क्या यार, फर्किदिउँ, बाहिरैबाट जाउँ।
यो चाहिँ 16th सेन्चुरीमा बनेको रहेछ र त्यो टाइममा चाहिँ जापानमा धेरै वारहरू चाहिँ हुँदो रहेछ अनि यस्तो क्यासलहरू चाहिँ डिफेन्सिभ पर्पोजको लागि बनाउने गरिँदो रहेछ। अनि त्यसपछि चाहिँ इकिदा क्ल्यानले चाहिँ रुल गरेको रहेछ। अनि सेकेन्ड वर्ल्ड वारको बेलामा चाहिँ यो क्यासल कम्प्लिटली डिस्ट्रोय भएको रहेछ। तर जापानिज नैको मान्छेहरूले, स्थानीय मान्छेहरूले चाहिँ फेरि रिबिल्ड गरेर चाहिँ अहिले यस्तो बनाएको रहेछ। त्यसैले यो चाहिँ रिबिल्ड भएको कारणले पुरानो क्यासल जस्तो चाहिँ होइन, अलिकति मोडर्न खालको चाहिँ रहेछ।
छ एकीमा लगेज राखेर आउन नि मिल्छ। Present falling rock, the castle tower foundation and the stone wall under the Shiogura. खै बुझिनँ। ए यहाँबाट पो दामी आउँछ। अनि प्रवेशद्वार त यहाँ रहेछ नि त। यसो गरिदिउँ न।
Okayama Castle guide. Hello guys, अहिले चाहिँ म ओकायामा क्यास्टल भन्ने ठाउँमा छु। यो चाहिँ ओकायामा क्यास्टल हो र यसपछि चाहिँ अब जापानको प्रसिद्ध के भन्छ गार्डन, जापानको तिनवटा प्रसिद्ध गार्डन मध्ये एउटा गार्डनमा चाहिँ जाँदै हो। त्यही भएर हामी धेरै बेर भुल्दैनौँ, हामी चाहिँ निस्किहाल्छौँ, किनभने हामीलाई धेरै टाढा जानु छ। अब हामीलाई कहाँ जानु छ भन्दाखेरिमा अब हामीलाई जानु छ ओकायामा कोराकुएन गार्डन भन्ने ठाउँमा। ओकायामा कोराकुएन गार्डन भन्ने ठाउँमा चाहिँ जानुपर्ने छ। त्यही भएर हामी यहाँबाट यहाँ धेरै बेर भुल्दैनौँ र यहाँबाट चाहिँ हामी निस्किहाल्छौँ। अब उतैतिर भेटौँला है त। गार्डन पनि हेर्नु पऱ्यो नि कस्तो हो। अहिले चाहिँ हामी गार्डनमा चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ उता पारी जानुपर्ने रहेछ। थाहा छैन खै गो आन्जेन के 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 लेखिरहेको थियो त्यहाँ, आन्जेन नि भन्दै म त छिर्दै हरिन्छ अनि थर्काउनु सक्छ। बाहिर केही नि हायर दिन्छ।
झडक झडक। तल देखिएको खोलाको नाम चाहिँ आसाही खोला हो। रातिको बेलामा क्यासलको लाइटनिङ खोलामा परेको रिफ्लेक्सनले चाहिँ एकदम राम्रो देखिएको थियो र खोलाको पारिपट्टि चाहिँ क्यासल रहेछ अनि वारिपट्टि चाहिँ गार्डन रहेछ। अहिले चाहिँ राति भएको कारणले गर्दाखेरिमा गार्डन बन्द रहेछ र गार्डनको चाहिँ दुईवटा गेट रहेछ, एउटा अगाडिपट्टिको गेट, यो चाहिँ पछाडिपट्टि। खासमा चाहिँ अगाडिबाट टिकट काटेर अनि गार्डन घुमेर मान्छेहरू चाहिँ यहाँबाट निस्केर अनि यतातिर क्यासल हेर्न आउने रहेछन् र फर्किँदाखेरिमा पनि फेरि यहाँ चाहिँ टिकट देखाएर अनि फेरि भित्र पस्न चाहिँ पाइने रहेछ। र आज चाहिँ राति भएको कारणले गर्दाखेरिमा भित्र चाहिँ जान पाइएन गार्डनमा, त्यसैले गार्डन घुम्ने प्लान चाहिँ भोलिको लागि पोस्टपोन गर्दै अब म पनि सर एक फेर डुलेर चाहिँ फर्किने प्लानमा छु।
हेलो, आज शनिबार। एउटा खुसीको कुरा नि छ, एउटा दुःखको कुरा नि छ। दुःखको कुरा चाहिँ के भनेदेखि आज म ढिलो उठेर होटलको खाना खाने टाइम सकिसकेछ, खाना खान पाइनँ। खुसीको कुरा के भनेदेखि स्टेबाट टोकियोतिर फर्किन लागेको हो, फर्किन चाहिँ, तर अहिले चाहिँ त्यही पार्कतिर जाँदै हो। अब पार्क घुमेर चाहिँ जानु पर्यो। अनि सर्च स्टेसनमा आएको चाहिँ लगभग आधी घन्टा भइसक्यो। स्टेसन कुनबाट चढ्ने भनेर पत्ता नलाएर यस्तो यस बेलासम्म भयो। 1 देखि 15 सम्म छ अनि सब यस्तोमा गएर हेर्नुपर्ने रहेछ। अहिले चाहिँ म कोराकुएनमाए भन्ने ठाउँमा आइपुगेँ। अब यो सुटकेस लकरमा राख्नुपर्छ अनि चाहिँ मिगी हिदारी यस कहाँबाट छिर्ने चाहिँ थाहा छैन। पुलिस स्टेसन पो रहेछ यार यहाँ त। ल हिजो राति आएको ठाउँमा फेरि आइपुगेँ। लकर बुक गर्नु पऱ्यो होइन, के भनेर लेखाएको छ थाहा छैन। पैसा चाहियो 300 तर छैन। पैसा लिन जानु पऱ्यो यार, कहाँ साट्न पाइन्छ? टिकट काट्ने ठाउँ रहेछ यतातिर चाहिँ। तर नि पैसा पुगेन। अहिले अब पैसा पनि आयो। अब चाहिँ यो लकर लक हुन्छ। यसलाई यता राखौँ, पर्सलाई चाहिँ गोजीमा हालिदिउँ होइन। यो चाहिँ देखाउनुपर्छ टिकट चाहिँ। कोवेन अन्नाइ पाइन्छ कि भनेर चाहिँ हेर्न हिँडिरहेको छु। यतातिर चाहिँ म्युजिक टेक फ्री भन्दै फोटोहरू रहेछ होइन, एउटा सम्झनाको लागि। भित्र आएँ, यो चाहिँ अन्नाइ हो। अब हामी अन्नाइ हेर्दै भित्र घुम्छौँ।
कस्तो दामी।
पहिलो भेटमै मन कतै हरायो, तिम्रो त्यो मुस्कानले मलाई जितायो। आँखा जुत्दा समय रोकिए जस्तो, तिमीसँग हुँदा संसार आफ्नै जस्तो। बोल्न खोज्दा शब्द हराउँछ, तिम्रो नजिक आउँदा मुटु डराउँछ। के हो यो फिलिङ बुझ्नै गाह्रो, तर तिमी बिना लाग्छ सबै नै खाली। सायद यही माया हो जुन कहीँ नटुटोस्, हामी दुईको साथ सधैँ यस्तै रहोस्। तिमी मेरो जुन, म तिम्रो आकाश, साथमा बिताउँ हरेक एक साँझ। हात समाएर कहिले नछोडौँ, यो माया हाम्रो कहिले नटुटोस्। तिमी मेरो सपना, म तिम्रो संसार, सँगै हिँडौँ अब जीवनभर। हाँसो खुसी सँगै बाँडौँ, यो माया हाम्रो सधैँ रहोस्, सदा रहोस्।
सबैजनालाई। अहिले चाहिँ म कुराओकेन भन्ने गार्डनमा छु।
सानो सानो कुरामा खुसी भेटिन्छ, तिम्रो साथमा सबै राम्रो लाग्छ। तिम्रो आवाज नै गीत बनेको, तिम्रो माया नै जीवन बनेको।
कुराओकेन
आँधी आए पनि साथ नछोड्ने, समय बदलिँदा पनि माया नफेर्ने। तिमी छौ भने केही डर छैन, तिमीसँगै भए जिन्दगी सजिलो छ।
यस्तो चाहिँ भनेर लेखेको छ।
हातमा हात सपना हजार, तिमीसँगै हुँदा छैन कुनै हार। जुनसुकै मोडमा साथ दिनेछु, तिम्रो खुसीमा नै बाँच्नेछु। तिमी मेरो जुन, म तिम्रो आकाश, साथमा बिताउँ हरेक एक साँझ। हात समाएर कहिल्यै नछोडौँ, यो माया हाम्रो कहिले नटुटोस्। तिमी मेरो सपना, म तिम्रो संसार, सँगै हिँडौँ जीवनभर। हाँसो खुसी सँगै बाँडौँ, यो माया हाम्रो सधैँ रहोस्। तिमी आएपछि जिन्दगी नै माया भयो।
入らないでください。入っています。Do not enter रे।
हल्का हावा चराको चिरिरी, शब्द समाज बगैँचामा थोरै फुल भए पनि माया भने धेरै छ।
फुल फुल्दा चाहिँ यहाँ कस्तो देखिन्छ होला भन्ने चाहिँ अलिअलि चाहिँ फुलेको छ। अहिले चाहिँ म फेरि नाम बिर्सेँ कुराओकेन।
साना साना फुलहरू हाँस्दै मलाई बोलाउँछन्, तिम्रो साथ पाउँदा रङहरू झन् गाढा हुन्छन्।
अहिले चाहिँ म कुराओकेन गार्डनमा छु।
हावा पनि आज त मिठो गीत गाइरहेछ, तिमी नजिक हुँदा सबै सपना सजिरहेछ। यो सानो बगैँचामा ठुलो हाम्रो माया छ, मुस्कानको त्यो जादुले मेरो मन नै हराउँछ। खाली जस्तो देखिए पनि यो बगैँचा खास छ, किनकि तिमीसँगै हुँदा हरेक पल मिठास छ। यो सानो बगैँचामा ठुलो हाम्रो माया छ। थोरै फुल फुले पनि मनभरि उज्यालो छ। यदि समय रोकिन्थ्यो भने यही पलमै रोकिन्थ्यो, तिम्रो काँधमा टेकेर यो संसार नै बिर्सिन्थ्यो। साना साना यादहरू जीवनभरि बसुन् यो बगैँचाको हावाले हाम्रो माया बोसुन्।
के हो चाहिँ थाहा छैन है, तर दामी छ।
हिँड्दै जाँदा बाटोभरि हावासँगै गीत गाउँ, यो फागुनको अन्तिममा नयाँ कथा लेखौँ।
So house number of audio guide, number of audio guide.
थोरै फुल भए पनि रङौँ धेरै देखिन्छ, तिम्रो आँखाभित्रै मेरो संसार भेटिन्छ।
कहाँ आउँदैछ नि या?
यो सानो बगैँचामा ठुलो हाम्रो माया छ। थोरै फुल फुले पनि मनभरि उज्यालो छ। हात समाई हिँड्दा समय पनि रमाउँछ, तिमीसँग हुँदा त जीवन नै फुलाउँछ।
Number of audio guide. ए यो वानबाट हेर्दै हेर्दै आउनुपर्ने रहेछ। म त्यो पछि 13मा आएर बल्ल देखेँ, अघिको अर्कै थियो। दामी छ त यो त।
साना फुलहरू ठुलो माया।
हेलो, अहिले चाहिँ म जापानको एउटा तिनवटा गार्डन मध्ये सबभन्दा तिनवटा गार्डन मध्येमा पर्ने एउटा गार्डनमा चाहिँ आइरहेको छु। दामी छ गार्डन चाहिँ। यो चाहिँ एडी 1700तिर चाहिँ बनेको रहेछ। जापानको एकदम हिस्ट्री बोकेको छ। हिस्ट्री सबै चाहिँ थाहा छैन मलाई, हेर्नुपर्छ। तर यहाँको सिनहरू हेर्दाखेरिमा चाहिँ एकदम पुरानो, यो पुरानो कुराहरूलाई चाहिँ एकदम सञ्चित गरेर राखेको जस्तो देखिन्छ। यो खै।
आज मन उड्न खोज्दैछ। हामी यहाँ छौँ आज, घुम्न मन लाग्दैछ। यो हावासँगै उडेर टाढा कतै जानु छ। साना साना पाइला ठुलो कथा बन्छ। हाँसोले भरिएको यो दिन रमाइलो लाग्छ। घुमौँ आज, रमाऔँ आज, सबै पीर चिन्ता भुलौँ आज। यो पललाई अँगालौँ, मुस्कानमै हराउँ आज। एक पलको जिन्दगी हो, किन यति सोचिरहने? आज हाँसौँ, गीत गाउँ, मायामा बाँचिरहने लु। 11को त्यो धुनमा मन बिस्तारै बहन्छ। ड्रमको तालसँगै यो मुटु पनि नाच्छ। साथ तिमी हुँदा सबै बाटो सजिलो। हिँड्दै जाउँ जहाँसम्म, त्यही हुन्छ गन्तव्य हो। घुमौँ आज, रमाऔँ आज, सबै पीर चिन्ता भुलौँ आज। समयलाई रोक्न सकिँदैन, तर यो पल समातौँ। भोलिको के थाहा छ र, आजै सजाऔँ। हावा जस्तै स्वतन्त्र मनलाई उडाउन देऊ। यो यात्रा रमाइलो छ, आफैलाई भेट्न देऊ। यो बाटो, यो दृश्य हाम्रो कथा बनोस्। हरेक मोडमा नयाँ खुसीले साथ दियोस्। साना कुरा भुलौँ, ठुला सपना देखौँ। एकैछिनको जीवनलाई रमाइलो यात्रामा लेखौँ। घुमौँ आज, रमाऔँ आज, सबै पीर चिन्ता भुलौँ आज। यो पललाई अँगालौँ, मुस्कानमै हराउँ आज। एक पलको जिन्दगी हो, रमाइलो यात्रा बनाऔँ। गीत गाउँ, साथ हिँडौँ, यो संसारलाई सजाऊ। घुँघरू घुमौँ आज, रमाऔँ आज। आजको यो दिन केही खास लाग्दैछ। तिमीलाई देखेपछि मन उज्यालो बन्छ, सानो मुस्कानमै पनि संसारै रङ्गिन्छ। हावासँगै बहँदा तिम्रो याद आउँछ, नजिकै हुँदा त सबै सपना सजाउँछ। मायाको यो यात्रा तिमीसँगै सजाऊँ, हात समाई हिँड्दा खुसीहरू भेटौँ। आजको यो पललाई सधैँका लागि राखौँ, गीत जस्तै जीवनलाई मिठासले भराउँ। घामको न्यानोपनमा तिम्रो साथ रमाउँछ, हरेक सानो कुरामा मनले गीत गुनगुनाउँछ। टाढा टाढा हेरौँ नयाँ दृश्यहरूसँगै, जहाँ पुग्छौँ हामी त्यो ठाउँ आफ्नै बन्छ। मायाको यो यात्रा तिमीसँगै सजाउँ। समय बिस्तारै बगोस्, हामी रोकिन नपरोस्, यो साथ कहिल्यै टुटोस्, मनले त्यस्तो नसोचोस्। आँखाभित्र राखेर तिमीलाई सम्झिन्छु, हरेक सास भेटलाई यादमा सजाउला, भोलि फेरि भेट्ने सपना मनमै बसाउला। तिमीसँग हिँड्दा जीवन सहज लाग्छ, यो सानो यात्रामा ठुलो खुसी भेटिन्छ। मायाको यो यात्रा तिमीसँगै सजाउँ, हात समाई हिँड्दा खुसीहरू भौ बिताउँ। आजको यो पललाई सधैँका लागि राखौँ, गीत जस्तै जीवनलाई मिठास गाउँछ। ला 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 ला। मायाको यात्रा तिमीसँगै।
再一张。
तिम्रो हाँसो बिहानको घाम, तिम्रो बोली मिठो गीत, तिम्रो आँखा सागर जस्तो डुब्न मन लाग्छ प्रिय।
तिम्रो मुहार चन्द्रमा जस्तो शान्त र उज्यालो रात, तिमी नजिक हुँदा लाग्छ पुरा हुन्छ मेरो साथ।
तिमी फुल जस्तै मुस्कुराउँछौ, म सुवास बनी बसु, तिमी बिना यो संसारमा म अधुरो जस्तै महसुस गर्छु।
तिमीमै मेरो संसार छ,
तिमी नै मेरो भाव।
अब बुझे यो माया नहुन्छ,
भ्रम होइन यो चाह।
जीवनभरि सँगै हिँड्न तिमी नै मेरो छाया। तिमी फुल जस्तै मुस्कुराउँछौ, म सुवास बनी बसु। तिमी बिना यो संसारमा म अधुरो जस्तै महसुस गर्छु।
तिमीमै मेरो संसार छ।
तिमीमै मेरो भाव।
अब बुझे यो माया रहेछ।
भ्रम होइन यो चाह। अब मनले स्पष्ट भन्यो, तिमीमै मेरो माया।
जीवनभरि सँगै हिँड्न तिमी नै मेरो छाया।
तिमी फुल जस्तै मुस्कुराउँछौ, म सुवास बनी बसु। तिमी बिना यो संसारमा म अधुरो जस्तै महसुस गर्छु।
तिमीमै मेरो संसार छ।
अब चाहिँ हामी लगेज निकाल्नुपर्छ, सामान निकाल्नुपर्ने छ। ओइ, खुल्दैन दियो। अब चाहिँ हामी फर्किँदैछौँ। अब ओकायामाबाट आज टोकियो जाँदै हो। अब ओकायामा एकीमा गएर अनि चाहिँ सिन्कान्सेनको टिकट काट्न छ। टिकट काटेर सिन्कान्सेन जाने, भोलि फेरि चिबातिर जानुपर्ने छ। यस्तो व्यस्त छ र कसरी।